सम्माननीय सभामुख महोदय, आज आकस्मिक समय दिनुभएको लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, हालै मात्र यो विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालहरूमा यो सर्लाहीको घटना, सत्येन्द्र र नेहाको घटनालाई लिएर चाहिँ न्युज समाचारमा आएको कुराले मेरो ध्यानाकर्षण गराएको छ। म त्यसै समुदायबाट प्रतिनिधित्व गर्ने मेरो चासोको विषय पनि बन्यो, मेरो कर्तव्यको विषय पनि बन्यो। सभामुख महोदय, कतिपय कुराहरू सञ्चार माध्यममा आउँदैमा त्यो सत्य हुन्छन् भन्ने हुँदैन, कतिपय कुराहरू सञ्चार माध्यममा नआउँदैमा त्यो असत्य हुन्छ भन्ने पनि हुँदैन। र यो घटना गृहमन्त्री रमेश लेखकज्यूसँग जोडिएर आएको हुँदाखेरि म आश्चर्यचकित छु। उहाँलाई मैले आफूले चिन्दै गर्दाखेरि उहाँको आफ्नो व्यक्तित्व र उहाँलाई मैले बुझेको नेतृत्वको हिसाबले मैले उहाँले यस्तो तरिकाबाट एउटा जातीय विभेदको चाहिँ कुरालाई लिएर, एउटा वैवाहिक सम्बन्धलाई लिएर, जातीय कुरालाई लिएर यत्रो ठाडो निर्देशन दिनुहुन्छ भन्ने म पटक्कै विश्वास गर्दिनँ। सभामुख महोदय, यो मेरो विचारमा मलाई के लाग्छ भने यो भ्रामक समाचारहरू फैलाएर कसैको चरित्र हत्या गर्नु पनि त्यो गलत हो। तर सरासरी यो सत्य के हो भन्दाखेरि जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो, तिनवटा तिनवटा अदालतबाट सर्वोच्चले नै निर्णय गरेर केटाको चाहिँ सत्येन्द्रको साथमा नेहालाई लगाउँदै गर्दा पनि उसको बुवाले फेरि पनि बाल विवाहको चाहिँ दर्ता गरेर उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउने जमर्को गरेको हामीले समाचारमा पढेका थियौँ। सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको को चाहिँ अपमान गरेको छ। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराईमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र यो भेदभाव को अन्त्य गर्न र यो जुन यो चाहिँ अहिले जुन यो विवाह गरेको जोडीहरू छन्, यिनीहरू आफैले हामीलाई असुरक्षित छौँ भन्ने खालका कुराहरू हामीले समाचारमा पढेको हुँदा म गृहमन्त्रीज्यूसँग भन्न चाहन्छु, यिनीहरूको जोडी सुरक्षित हुन्। यी यस्ता जोडीहरू हजारौँ जोडीहरू भोलि विवाह गरेर मन मिलेर बिहा गर्ने कुराहरू हुन्छ, तिनको सधैँभरि सुरक्षा चाहिँ नेपाल सरकारले गर्नुपर्छ। र यो जातीय भेदभावको कारणले चाहिँ यो समाजमा विवाह गर्ने होस् या चाहिँ समाजमा।
माननीय।